हाम्रो चाहिँ एउटा इन्टरकास्ट म्यारिज, उहाँ परियार उहाँ अधिकारी हुनुहुँदो रहेछ। अनि फिल्म हेरे पछाडि कतिको परिवारको सपोर्ट थियो कि थिएन बिहेमा?
एकदम, हाम्रो त हामीले बिहे गरेको 3 महिनामै बोलाउनु भयो, राम्रो छ।
ए हो, फिल्म हेर्दै गर्दा तपाईँलाई मन छोयो कि छैन त्यो चिजले आफूलाई रिलेट गर्यो है?
एकदम एकदम, त्यसले एकदम हट गर्यो मलाई, एकदम एकदम लास्टै लास्टै।
ल thank you.
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
सञ्चले स्वभावको फुच्चे बाबु।
राम्रो लाग्यो। ब्युटी राम्रो राम्रो लाग्यो।
एकदम फिल्म बवाल छ। यो लेभलमा एक्टिङ जुन सोचेको भन्दा धेरै राम्रो एक्टिङ लाग्यो होइन।
एकदम बब्बाल।
अनि ओ my God, प्रदीपलाई चोट लाग्दा त मनै दुख्यो अरे कि।
तपाईँलाई थाहा छैन यस्तो राम्रो भइरहेछ फिल्म, सबै चिजहरू ओ my God भइरहेछ। मैले पुजारलाई भने, मेघेलाई भने, सबैलाई भने, मैले डाइरेक्टरलाई भन्नुपर्ने थियो रहेछ कि त्यो मेन भन्नुपर्ने मान्छेले नभनेर राइटर डाइरेक्टरले नभनेपछि नि कहीँ हुन्छ त बिहे। यो मैले त्यसले बुझेन अलिकति।
त्यही भनेको। पुजार सार्कीमय भएको छ जताततै। अडियन्सलाई हेर्ने बेलामा सबैजनाले यति मन पराइदिनु भइरहेछ कि। अनि मैले महापुरुष गर्ने बेलामा दाहरूले महापुरुषमय भएको छ जताततै भन्नुहुन्थ्यो नि, मैले पनि त्यही भएर पुजार सार्कीमय भएको छ जताततै भन्न मिलेन है।
यो त गोप्य कुरा हो त गाठे।
गोप्य कुरा थियो त। तपाईँ रियल लाइफमा अञ्जनाजीसँग बिहे गर्नुहुन्थ्यो कि परीक्षाजीसँग? कसैसँग पनि गर्नु हुँदैन।
आर्यन दाईसँग सोधौँ पहिला, अनि त्यसपछि भनौँला।
डिस्कस गरौँ त।
होइन, त्यो त फेरि यस्तो हुन्छ, स्वयंवर छान्ने अधिकार त हाम्रो हिरोइनहरूलाई हो नि त। मैले भन्ने भन्दा नि उहाँहरूले चाहिँ आफ्नो डिसिजन लिने हो नि त। कसैको दबाबमा कसैले म बिहे गर्छु भनेर हुने होइन। ल thank you so much.
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
Hello आराम हुन्छ हजुर, कस्तो लाग्यो? राम्रो लाग्यो है, thank you. हस् ल, हजुर thank you, आउनुभएछ, एकदम खुसी लाग्यो। ल फोटो खिच्ने, हामी फोटो खिचौँ। कस्तो लाग्यो त फिल्म? Thank you. कस्तो लाग्यो बाबु? राम्रो लाग्यो? ल अनि फिल्मको विषयमा के कस्तो लाग्छ फेसबुक इन्स्टामा लेखेर हाल्नु होला है। ल thank you.
कस्तो लाग्यो तपाईँलाई?
के मन पर्यो तपाईँलाई?
फोटो खिच्दा एउटा एकदम राम्रो लाग्यो, खुसी लाग्यो उहाँको सब एक्टिङ देख्दा।
हो
हजुर, उहाँको कमेडी एकदम बोली, उहाँको भोइस एकदम मन पर्यो।
हो र,
हजुर।
एकदम राम्रो लाग्यो, राम्रो राम्रो लाग्यो, राम्रो लाग्यो।
ओभरअल स्टोरी अनि कलाकारको काम कस्तो लाग्यो त?
एकदम प्रोफेसनल हिसाबले काम भएको छ, एकदम खुसी लाग्यो मलाई। मुभी राम्रो छ जे होस्।
म्याम कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो छ। हजुर,
ओभरअल कस्तो काम राम्रो थियो, स्टोरी कस्तो लाग्यो?
प्रदीपजीको राम्रो लाग्यो है, राम्रो छ। हस्।
म्याम कस्तो लाग्यो मुभी हजुरलाई?
एकदम राम्रो लाग्यो, उहाँको रोल एकदमै राम्रो लाग्यो।
हाम्रो चाहिँ एउटा इन्टरकास्ट म्यारिज, उहाँ परियार उहाँ अधिकारी हुनुहुँदो रहेछ। अनि फिल्म हेरे पछाडि कतिको परिवारको सपोर्ट थियो कि थिएन बिहेमा?
एकदम, हाम्रो त हामीले बिहे गरेको 3 महिनामै बोलाउनु भयो, राम्रो छ।
ए हो है, ल एकदम
सुरुमा चाहिँ कतिको गाह्रो भएको थियो तपाईँहरूलाई लभ गर्दाखेरि चाहिँ, ला इन्टरकास्ट हो होइन?
मैले लास्टमा समस्या थियो कि थिएन?
खासै त्यस्तो प्रब्लम भएन, परेन परेन।
समस्या परेको थिएन है। त्यही त हो, यतिको जन
उहाँहरू बुझ्ने फ्यामिली हुनुहुन्थ्यो, जनवादीबाट हुनुहुन्छ क्या उहाँहरू क्या, माओवादी नै हो त्यहीबाट।
ए राम्रो राम्रो, एकदम राम्रो। भनेपछि फिल्म हेर्दै गर्दा तपाईँलाई मन छोयो कि छैन त्यो चिजले आफूलाई रिलेट गर्यो है?
एकदम एकदम, त्यसले एकदम हट गर्यो मलाई, एकदम एकदम लास्टै लास्टै।
ल thank you, thank you, thank you.
सिर्जना आउन, एउटा Photo खिचौँ, आउन, हामी चारजना खिचौँ क्या, एउटा खिचिदिनु छिटो आउन।
ल
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो,
अनि मैतेको क्यारेक्टर
एकदम राम्रो, सबभन्दा बेटर,
मैतेको क्यारेक्टरले कति
सबभन्दा बेटर।
कति हँसायो बा?
सञ्चले स्वभावको फुच्चे बाबु।
अनि ओभरअल स्टोरी कस्तो लाग्यो त?
ओभरअल स्टोरी चाहिँ इन्टर अगाडिसम्म ठिकै हो, त्यसपछि अर्कै मोड लियो कि अलिकति, तैपनि ठिकै छ, बेस्ट छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो,
मैते कस्तो लाग्यो त?
एकदम राम्रो। हजुर,
ओभरअल
सबै तिनजना
सबैको राम्रै छ, तर प्रदीप खड्काको चाहिँ अलि राम्रो
खड्का।
एकदम दामी छ। लास्टमा दाजुको बिहे भएन, त्यही खल्लो लाग्यो।
चाहिँ हुनै पर्थ्यो है। नानी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
ब्युटी राम्रो राम्रो लाग्यो।
राम्रो, धेरै राम्रो।
आइज।
बवाल, एकदम फिल्म बवाल छ। यो लेभलमा एक्टिङ जुन सोचेको भन्दा धेरै राम्रो एक्टिङ लाग्यो होइन, एकदम बवाल छ फिल्म, राम्रो लाग्यो। प्रदीपजीको पनि एकदम राम्रो छ। जुन गेटअपमा हुनुहुन्छ हामीले हेरिरहेको फिल्मभन्दा त्यो एकदम फरक छ, एकदम फरक शैलीको छ। सुरुदेखि नै मन पर्यो फिल्म एकदम। हजुर ल।
बाबु कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम बब्बाल।
को मन पर्यो हजुरलाई?
प्रदीप खड्का एक्टिङ बहुत बब्बाल थियो।
एक्टिङ राम्रो थियो।
सबै एकदमै राम्रो छ,
मैतेजीको क्यारेक्टर कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो लाग्यो, thank you. ल सबैजनालाई thank you so much.
यस्तो पहिलादेखि नै पहिलाको चलनहरू अहिले पुरै रिकभर फेरि ऊ भइरहेछ नि त, सो त्यही स्टोरीहरूले उहाँले क्यारेक्टरहरू गर्नुभएको छ, सो राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ, राम्रो छ,
राम्रो राम्रो। अनि ओ my God, प्रदीपलाई चोट लाग्दा त मनै दुख्यो अरे कि, अनि मेरो मरो मरो भयो। तर सबै के कस्तो राम्रो, my God, यस्तो राम्रो फिल्म सबैले हेर्नुपर्छ है। ल
अरूलाई पनि भनिदिनु।
म भन्छु, म फेरि हेर्न आउने हो यो फिल्म। आउने हो, एकदमै मन पर्यो।
प्रदीप खड्का मात्रै मन परायो?
स्टोरी पनि एकदमै राम्रो छ होइन। प्रदीप खड्काको चाहिँ धेरै फ्यान भएर नि होला, लास्टै मन पर्यो।
जाजरकोटको नवराज विकको केस चाहिँ एकदम
एकदमै ठ्याक्कै क्या। हस्, thank you.
तपाईँलाई थाहा छैन यस्तो राम्रो भइरहेछ फिल्म, सबै चिजहरू ओ my God भइरहेछ।
त्यही त नि, त्यही भएर त भागदौडको कारण पसिना पसिना, यो मुहारमा मुस्कान, के हो यसको राज?
त्यो एकदम भित्रबाट ग्लो आएपछि, खुसी भएपछि अनुहारमा ग्लो देखिने हुन्छ नि है। यहाँ हिरोइनहरूको हेर्नु त कस्तो ग्लो आइरहेछ, हिरोइनहरू त्यत्तिकै खुसी छन्।
यता परीक्षाजी कस्तो भइरहेछ माहौल? पुजार सार्कीले कस्तो माहौल तताइरहेछ अहिले?
ए एकदम तताइरहेछ सबैतिर, सबैजनाले रमाइलो गरेर रमाइलो मानिरहनु भएको छ फिल्म हेरेर होइन। अनि सबैतिर पुजार सार्की छाइरहेछ अहिले, एकदम खुसी लागिरहेछ। हजुर,
सबै दर्शकहरूले भनिराख्नु भएको छ कि एकदम फिल्म एकदम राम्रो छ, मैतेको क्यारेक्टर त OMG कुरै गर्नु पर्दैन। बस मान्छेहरूलाई दुःख यही छ कि मैतेले बिहे गरेन, रोमान्स गर्न पाएन, बस यही दुःख छ सब अडियन्स।
यस्तो भयो कि मैले बल्ल अहिले आएर बुझ्दैछु, मैले पुजारलाई भने, मेघेलाई भने, सबैलाई भने, मैले डाइरेक्टरलाई भन्नुपर्ने थियो रहेछ कि। त्यो मेन भन्नुपर्ने मान्छेलाई नभनेर राइटर डाइरेक्टरलाई नभनेपछि नि कहीँ हुन्छ त बिहे। यो मैतेले बुझेन अलिकति, अब अर्को पार्ट टूमा बुझाउँछु।
के छ परीक्षाजी?
त्यही हो, तर अब फिल्मले मागेकै त्यही हो। यदि हाम्रो केही त्यस्तो भइदिएको भए यस्तो कुरा हुँदैन थियो होला होइन। अनि कुरा भयो, त्यही नै खुसी छु म त।
नभएर होइन, बिहे नभएर त कुरा उठ्यो नि,
कुरा उठ्यो भएको भए सकिहाल्यो जस्तो हुन्थ्यो होला।
यता अञ्जनाजी कस्तो भइरहेछ त माहौल? हजुरको नि मुहार एकदम ग्लो छ, खुसी देखिनु भएको छ।
एकदमै पुजार सार्कीमय भएको छ जताततै। अडियन्सलाई हेर्ने बेलामा सबैजनाले यति मन पराइदिनु भइरहेछ कि। अनि मैले महापुरुष गर्ने बेलामा दाहरूले महापुरुषमय भएको छ जताततै भन्नुहुन्थ्यो नि, मैले पनि त्यही भएर पुजार सार्कीमय भएको छ जताततै।
अनि खोइ त अनि एक्लै हिँड्नु भएको छ, खोइ त अनि पुजारजी, पुजारीलाई एक्लै छोडेर अनि तपाईँ एक्लै मात्रै हिँड्ने? अनि
खास पुजारले त मलाई छोडिसक्नुभयो, अनि मैले भनेको अब एउटै कम्युनिटीको मान्छे भएपछि हामी अझै नजिक भयौँ नि त।
पार्ट टूको स्टोरी अहिले भनिदिएको
भन्न मिलेन है,
गोप्य कुरा,
गोप्य कुरा हो त गाठे।
भनेपछि दुवैजना अहिले मैतेपट्टि नै हो।
मैतेपट्टि नै,
मैतेको पार्टीमा अहिले
मैते जस्तै भइदियो क्या, जता फाइदा देख्यो त्यतै बोलिहाल्यो।
अब चाहिँ बिहे होला जस्तो छ।
अब अहिले गरेर खासै काम लागेन, अलि पछाडि गर्नु पर्ला फेरि टूतिर।
रियल लाइफमा गरिदिउँ न त।
रियल लाइफमा अब माने त हुन्थ्यो, मान्दैनन्।
को तपाईँ रियल लाइफमा अञ्जनाजीसँग बिहे गर्नुहुन्थ्यो कि परीक्षाजीसँग?
आर्यन दाईसँग सोधौँ पहिला, अनि त्यसपछि भनौँला। होइन, त्यो त फेरि यस्तो हुन्छ, स्वयंवर छान्ने अधिकार त हाम्रो हिरोइनहरूलाई हो नि त, मैले भन्ने हुँदैन, उहाँहरूले चाहिँ आफ्नो डिसिजन लिने हो नि त। कसैको दबाबमा कसैले म बिहे गर्छु भनेर हुने होइन, उहाँहरूको स्व इच्छाको विषय हो। म एकदम तयार छु, तपाईँहरू डिसाइड गर्नुहोस् को बिहे गर्ने हो।
रेडी है प्रदीपजी?
म रेडी।
अब अहिले पुजार सार्कीकै कुरा गरौँ। पुजार सार्की अब जताततै हलमा हाउसफुल हाउसफुल छ। अब त्यो माहौल हामीले अस्ति पनि देखिहाल्यौँ, आज त शनिबार झन् कुरै नगरौँ होइन। यसले चाहिँ कस्तो खुसी दिइरहेछ प्रदीपजी? अनि कुन दिनहरू याद आइरहेछ? त्यो तपाईँलाई सुरुमा प्रेम गीतको याद आयो कि अरू दिनहरू कस्तो याद आइरहेछ?
यस्तो बेसिकली थिएटरमा यस्तो खालको एक्सपिरियन्सहरू फिल्ममा इनिसियल्ली माया गर्ने त एकदमै खुसीको कुरा हो, उहाँहरूले सपोर्ट गरि नै राख्नु भएको छ सधैँ जस्तो। अझै धेरै मजा कहाँ आउँछ भनेदेखि फिल्म नै मन पराइसके पछाडि अब भेट्दाखेरि पनि होइन, हामी प्रदीपलाई आएको भन्नु हुँदैन, ओ फिल्म हेरेर हामी एकदम खुसी भयौँ, अब म एक्लै आएको थिएँ या म साथीसँग आएको थिएँ, मेरो फ्यामिलीलाई लिएर आउँछु भन्ने खालको कुराहरू हुन्छ नि, त्यसले झन् बढी सेटिस्फ्याक्सन दिन्छ। अझै थर्ड फेजको कुरा गर्ने भनेदेखि त त्यो पर्टिकुलर क्यारेक्टरको कुरा हुँदा जसरी प्रेम गीतको प्रेमको कुरा मलाई बोलाउँदा प्रेम भनेर बोलाउनुहुन्छ, अहिले हलभित्र छिर्नासाथ तपाईँले पनि देख्नुहुन्छ मैते हो मैते भनेर बोलाइरहनु भएको छ होइन। सो त्यो एउटा एन्टिसिपेसन थियो, त्यो एउटा एक्सपेक्टेसन थियो कि फिल्म हामीले प्रमोसनको बेला पनि भनिरहेको थियो सायद अब परिचय मैते हुनसक्छ कि भनेर होइन। जस्तै स्पाइडरम्यानको टोबे मेगवायरलाई चाहिँ स्पाइडरम्यान भनेर चिने जस्तो, ह्यारी पटरको ड्यानियललाई चाहिँ ह्यारी भनेर चिने जस्तो होइन, फेरि अगेन मैते भनेर चिनिनु पाउँदाखेरि त सबैभन्दा खुसीको कुरा हो।
मैते भनेर अब जे होस् जताततै छाइराख्नु भएको छ।
हजुर, सबैले माया गरिरहनु भएको छ।
यता हजुरहरूलाई चाहिँ के छ, अरू नै केही फिडब्याकहरू कस्तो पाइराख्नु भएको छ घर परिवार साथीभाइ इष्टमित्रबाट?
राम्रो फिडब्याक दिइरहनु भएको छ। मुभी राम्रो बनेपछि मुभीले सबै क्यारेक्टरलाई बाँधेर राख्छ नि त होइन, सबै क्यारेक्टरलाई जस्टिफाई गर्छ नि त मुभीको स्टोरीले। अनि त्यही भएर एज अ होल फिल्म नै राम्रो बनेर अडियन्सले मन पराइसकेपछि चाहिँ क्यारेक्टरलाई पनि मन पराइदिनु भएको छ। इच एन्ड एभ्री क्यारेक्टरलाई चाहिँ अडियन्सले माया गरिदिनु भएको छ होइन। अनि राम्रो फिडब्याक आइरहेछ, सबैजनाले मन पराइदिइराख्नु भएको छ। अनि स्पेसली दुईवटा डुओलाई पनि अडियन्सहरूले धेरै राम्रो फिडब्याक दिइरहनु भएको छ, पल दाईलाई सबैजनालाई, त्यो देखेर एकदम खुसी लागिरहेको छ।
अञ्जनाजी के छ हजुरको चाहिँ कस्तो माहौल चलिरहेछ, कति फिडब्याकहरू पाइराख्नु भएको छ?
राम्रो आइरहेछ क्या फिडब्याकहरू। अनि दुईजनालाई नै, हामी दुईजना सँगै भइरहेको हुन्छौँ नि त, अनि के भन्छ कस्तो राम्रो काम गर्नुभएको तपाईँहरू दुईजनाले, नयाँ हो तपाईँहरू भनेर सोध्नुहुन्छ, नयाँ त होइन त्यही पनि काम मन पराइदिनु भएको छ, खुसी लाग्यो।
क्यारेक्टरको हिसाबले गर्दाखेरि क्यारेक्टर एकदम भिन्न छ नि त, त्यही भएर मान्छेहरूले नयाँ देख्नुभयो होला।
अनि डिफ्रेन्ट देख्ने क्या, उसलाई पनि बच्चा जस्तो देख्छ अनि रियलमा अलिक ठुलो देख्छ नि त। अनि मलाई चाहिँ त्यो अटायरले गर्दा पनि अलिक चब्बी चब्बी देखेको छ नि, कस्तो मोटी देखिनु भएछ, यहाँ त सानो हुनुहुँदो रहेछ भन्नु भइरहेको।
त्यो भनेपछि त्यो क्यारेक्टर कतिको मिस भइरहेछ?
एकदमै मिस भइरहेछ। त्यहाँ जाने बेलामा पनि हलभित्र जाने बेलामा मुभी भइरहेको बेलामा छिरिरहेको छौँ नि त त्यो एन्डिङको पार्टमा, अनि याद आउने क्या त्यो कास्कीकोटको सबै कुराहरू।
ओके, भनेपछि माहौल एकदम गरम भइरहेछ र पुजार सार्कीले जति माया सफलता पाइरहेछ अझ बढी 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 माया सफलता पाओस्। सम्पूर्ण टिमलाई शुभकामना र हाम्रो तर्फबाट पनि मजाको शुभकामना।
धेरै धेरै धन्यवाद, thank you.
Thank you.
ल फिल्म हेर्न त बाँकी नै छ होला होइन, हामी सबै टिम तपाईँहरूलाई thank you भन्न आएको छौँ। फिल्म हेरेपछि कस्तो लाग्छ फेसबुक इन्स्टामा प्रतिक्रिया दिनु होला। अहिलेलाई धेरै धेरै धन्यवाद, फिल्म इन्जोय गर्नु होला। हामी यतै हुन्छौँ, सो सकेपछि भेटौँला। ल रोलिङ 1 2 3। ल thank you so much.
मेरो मोबाइल खै, मोबाइल दिनु, मोबाइल ऊ त्यो छ कि खिचिदिनु, दाइ खिचिदिनु एउटा फोटोबाट।
उही त हाम्रोमापट्टि पनि आएको छ तपाईँलाई।
यहाँ पनि आइरहेको छ है।
मेरोबाट खिचिदिनु, ऊ त्यो माथि छ।
कहाँ छ तपाईँको फोन? ए ल त्यो फोन ल्याउनुहोस् एक मिनट है। ल ल्याउनु, कुन हो उहाँको फोन? हामी सेल्फी खिच्छौँ हुन्छ? ल रेडी, एकजना छुट्यो, ल ल कोही छुट्यो? ठिक छ।
हस्, धन्यवाद, खुसी लाग्यो।
फिल्म हेरेर कस्तो लाग्छ फेसबुकमा लेखिदिनु ल।
हुन्छ, हस्, हजुर, जोरपाटी नारायणटारबाट।
बाई बाई है, ल बाई बाई,
हुन्छ, बाई बाई, धन्यवाद।
Thank you. ल।
फेरि जानु पर्यो म्याम।